नमस्कार। नेपालमा जति पनि राजमार्ग छन् ती राजमार्गहरूको बारेमा आज अलिकति जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। नेपालमा भएका सम्पूर्ण राजमार्गहरू, तिनको राजमार्गको हाइवे कोड नम्बर कति हो, राजमार्गहरू कहाँदेखि कहाँसम्म फैलिएका छन् र लम्बाइ कति छ र अलिकति राजमार्गहरू, लामा राजमार्गहरूको बारेमा एउटा जानकारीमूलक भिडियो तयार बनाएको छु। यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। भिडियो अलिकति लामो हुन सक्छ। तपाईँले आफ्नो क्षेत्रको राजमार्गको बारेमा हेर्न चाहनुहुन्छ भनेपछि पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँको क्षेत्रको राजमार्ग कहाँदेखि कहाँ फैलिएको छ, कति लम्बाइ छ, यो विषयमा पनि म सम्पूर्ण इन्फर्मेसनहरू दिनेछु। लगभग सबै राष्ट्रिय राजमार्गहरू कभर गर्ने प्रयास गरिएको छ आजको यस भिडियोमा। अब इन्फर्मेसन एउटा के जानकारी दियो भनेपछि नेपाल सरकारले 2076 जेठको 6 गते बसेको नेपाल सरकारको मन्त्री परिषदको बैठकले राजमार्गहरूलाई तीन भागमा वर्गीकरण गर्यो कि एउटा राष्ट्रिय राजमार्ग भन्यो, अर्को प्रदेश लोकमार्ग राजमार्ग भन्यो, त्यस्तै गरी स्थानीय सडक गरेर तीन भागमा वर्गीकरण गर्ने निर्णय गर्यो। सोही बैठकले चाहिँ 80वटा राष्ट्रिय राजमार्ग, 92वटा प्रदेश राजमार्ग र 35वटा स्थानीय सडक कायम गर्ने भनेर एउटा सामान्य निर्णय गरेको थियो। सो निर्णय अहिलेसम्म अब कुन कुन राजमार्ग राष्ट्रिय राजमार्ग, कुन कुन राजमार्ग चाहिँ प्रदेश राजमार्ग र कुन कुन चाहिँ स्थानीय सडक भनेर त्यो जुन निर्णयहरू गरिसकेपछि राजपत्रमा सूचना प्रकाशित गर्नुपर्ने हो, त्यो सूचना चाहिँ अहिलेसम्म प्रकाशित गरिसकेको त अवस्था छैन, किनकि राजपत्रमा स्वाभाविक त प्रकाशन गर्नु पर्थ्यो। गर्ने निर्णय भएको चाहिँ सूचना प्रकाशित गर्यो, तर कुन कुन राजमार्गलाई राष्ट्रिय लोकमार्ग भन्यो, कुनलाई प्रदेश लोकमार्ग भन्यो, कुनलाई स्थानीय सडक भन्यो भनेर सूची चाहिँ अहिलेसम्म प्रकाशन गर्न सकेको अवस्था छैन। विक्रमसम्म 2070 जेठ 13 गतेभन्दा पहिला के यानि कि जेठ 13 गतेभन्दा पहिला चाहिँ नेपालमा कुल 21वटा राष्ट्रिय राजमार्ग र 209वटा सहायक सडकहरू थिए होइन, त्यस्तो प्रकारको क्लासिफिकेसन गरिएको थियो। म आजको यस भिडियोमा नेपालका लामा राजमार्गहरूको लम्बाइ कति छ, कुन कुन राजमार्गहरू लामा छन् त्यो विषयमा पनि जानकारी गराउने प्रयास गर्छु। र अब म क्रमैसँग चाहिँ नेपालमा राजमार्गहरूको लम्बाइ, त्यस राजमार्गको नाम, हाइवे कोड नम्बर जानकारी गराउँछु। देख्न सकिन्छ सबैभन्दा मैले पहिले नेपालमा NH01 हाइवे कोड नम्बर राखिएको पूर्व पश्चिम हाइवे को बारेमा जानकारी दिन गएको छु। यो पूर्व पश्चिम हाइवे जुन पहिला चाहिँ यसलाई महेन्द्र राजमार्ग भनिन्थ्यो, अहिले पूर्व पश्चिम हाइवे भनेर नाम चाहिँ अहिले यो सरकारले चाहिँ केही नामहरू हटाएको छ, पुराना राजमार्गहरूको नामहरू हटाएको छ। यसलाई पहिला हामीले महेन्द्र राजमार्ग भन्थ्यौँ, अधिकांशले पूर्व पश्चिम राजमार्ग भनेर पनि चिन्ने गर्छन्। यो राजमार्गको लम्बाइ चाहिँ 1028 km रहेको छ। NH01 कोड नम्बर रहेको छ, हाइवे कोड नम्बर। त्यस्तै गरी NH02 हाइवे कोड नम्बर रहेको यो राजमार्ग रहेको छ मेची राजमार्ग। मेची राजमार्ग केचना देखि यो केचना, चन्द्रगढी, चराली, इलाम, फिदिम, गणेश चोक, ताप्लेजुङ, ओखलढुङ्गासम्मको यो राजमार्ग चाहिँ मेची राजमार्ग हो। 352 km लम्बाइ रहेको छ। त्यस्तै गरी NH03 code नम्बरको अर्को राजमार्ग रहेको छ पुष्पलाल मध्यपहाडी राजमार्ग, मिड हिल हाइवे भनेको छ। पुष्पलाल मध्यपहाडी हाइवे सबैले चिन्ने गरेका छौँ। मध्य पहाडबाट भएर जाने पूर्व पश्चिम जोड्ने हाइवेका रूपमा रहेको छ। 1787 km यानि 1787 km लामो यो हाइवे छ। नेपालको सबैभन्दा लामो हाइवे पनि हो यो। त्यस्तै गरी NH04 Birtamod, Chandragadhi, Bhadrapur, Mechi पुलसम्मको राजमार्ग यो 15 km मात्रै लामो छ। त्यस्तै गरी अर्को रहेको छ NH05 postal highway लेखेको छ, जसलाई हुलाकी राजमार्ग भनेर चिन्छौँ। यो 1016 km लामो रहेको छ। त्यस्तै गरी अर्को रहेको छ NH06 Chatra, Mulghat, Mijatar, अनि त्यसपछि अमरपुर डाँडा गणेश चोक, जसलाई टिमोर करिडोर भनेर चिनिन्छ। 135 km लामो NH06 को कोड नम्बर भएको यो टिमोर करिडोर रहेको छ। देख्न सकिन्छ NH06 पछि अब म NH07 कोड नम्बर भएको राजमार्गतर्फ लाखे। पकली, नयाँ कोशी पुल, रूपनगर, पकली अनि नदह कोशी पुल, चतरा, यो 66 km लामो NH07 कोड नम्बरको हाइवे रहेको छ, जुन 66 km लामो रहेको छ। देख्न सकिन्छ, तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ। म स्क्रिन क्रमैसँग सेयर गर्दै गइरहेको छु, स्क्रिनमा पनि तपाईँले आफै पनि हेर्नुहोला। NH 08 रहेको छ रानी विराटनगर इटहरी धरान धनकुटा हिले लुगुवाघाट, त्यसपछि तुमलिङटार खाँदबारी नुम अनि किमाथाङ्कासम्मको कोशी राजमार्ग भनेर चिनिने यो राजमार्ग 320 km लामो राजमार्ग रहेको छ। 320 km लामो राजमार्ग। त्यस्तै गरी अब अर्को NH 09 रहेको छ बाहुनडाङ्गी शान्तिनगर धरान चतरा गाईघाट कटारी सिन्धुलीमाडी हेटौडा गैडाकोट रामपुर रामदी रेडी बालकोट सन्धिखर्क बिजुवार अनि बिजुवारपछि शीतलपाटी, यो सल्यानको शीतलपाटी हो, अनि सुर्खेत अनि सुर्खेतपछि सुर्खेतको बड्डीचौर हुँदै शाहजपुर अनि बुधार अनि त्यस जोगबुढा रूपाल भन्ने ठाउँमा गएर टुङ्गिने यो राजमार्ग रहेको छ। मदन भण्डारी राजमार्ग 1200 km लामो राजमार्ग रहेको छ। मदन भण्डारी NH 09 code नम्बरको यो मदन भण्डारी राजमार्ग रहेको छ। त्यस्तै गरी हेर्दै जाउँ NH 10 Deurali Mudhe Chainpur Bohratar राजमार्ग जुन 92 km लामो रहेको छ। NH 11 रहेको छ पिक्कल श्रीअन्तु छब्बिसे इलाम भन्ने 19 km लामो रहेको छ। त्यस्तै गरी NH 12 Gurmi Chatra Udaipur 163 km लामो। NH 13 रहेको छ बर्दिवास सिन्धुली खुरकोट धुलिखेल BP राजमार्ग रहेको छ। धुलिखेलसम्म बर्दिवासदेखि धुलिखेलसम्मको यो BP राजमार्गको लम्बाइ 160 km लामो रहेको छ। BP राजमार्ग अधिकांशले चिन्ने पनि गर्छौँ। 160 km BP राजमार्ग जसको हाइवे कोड नम्बर NH 13 हो। त्यस्तै गरी NH 14 भन्ने राजमार्ग रहेको छ। NH 14मा चाहिँ गाईघाट महुली खोला रूपानी राजविराज छिन्नमस्ता न्युर अनि कुनौली अनि राजविराज त्यसपछि कञ्चनपुर ब्यारियर फतेपुर बसाहा उदयपुर 100 km लामो राजमार्ग रहेको छ। NH 15 रहेको छ ग्वार्को लुबु अनि ग्वार्कोदेखि यो दलहतपुर भन्ने रहेको छ, 128 km रहेको छ, देख्न सकिन्छ। त्यस्तै गरी NH 16मा रहेको छ ठाडी भगवानपुर लाहान खाडमा चोक अनि गाईघाट माहुरे खुर्पो सोलु भन्ने रहेको छ, 144 km लामो यो राजमार्ग रहेको छ, देख्न सकिन्छ। NH 17 हाइवे कोड नम्बर रहेको छ नौबिसे मुगलिन पोखरा पृथ्वी राजमार्ग रहेको छ, 173 km लामो राजमार्ग रहेको छ। यसलाई पृथ्वी राजमार्ग अधिकांशले हामीले चिन्ने गर्छौँ, पृथ्वी राजमार्ग। त्यस्तै गरी NH 18 रहेको छ बालाजु त्रिशुली धुन्चे स्याफ्रुबेसी 65 km लामो राजमार्ग रहेको छ। त्यस्तै गरी रेडी बालकोट हंसपुर प्युठान सुर्खेत रोड रहेको छ, 220 km। त्यस्तै गरी अर्को रहेको छ NH 20 भन्ने रहेको छ मदर चौराहा अनि त्यसपछि मिर्चैया कटारी गुर्मी हिलेपानी ओखलढुङ्गा सल्लेरी राजमार्ग 193 km लामो राजमार्ग रहेको छ। त्यस्तै NH 21 चाहिँ सीता पाइला धार्के राजमार्ग 24 km लामो राजमार्ग रहेको छ। NH 22 भन्ने रहेको छ धल्केबर जनकपुर जटही घोरगन्स अनि निमचौर अनि थलाहीघाट अनि त्यसपछि अक्राघाट भन्ने रहेको छ, 48 km लामो राजमार्ग। त्यस्तै गरी अर्को रहेको छ NH 23 भन्ने हाइवे कोड नम्बरको राजमार्ग रहेको छ दिक्तेल सोलु जुनबेसी खहरे जिरी बजार तामाकोशी चरीकोट अनि खाडीचौर भन्ने रहेको छ, 291 km लामो राजमार्ग रहेको छ। NH 23। NH 24 Lalgarh Ranibas RTO road अनि त्यस बिसमठ बाहुनमारा बिप राजमार्गसम्मको चाहिँ यो राजमार्ग 29 km लामो राजमार्ग रहेको छ। NH 24। NH 25मा चाहिँ डुम्रे बेसी सहर चामे राजमार्ग 108 km लामो राजमार्ग रहेको छ। त्यस्तै गरी NH 26 रहेको छ जमुनीबास अनि बटेश्वर अनि त्यो शान्तिपुर कुर्था जनकपुर राजमार्ग 19 केएम लामो राजमार्ग रहेको छ। त्यस्तै गरी NH 26 पछि NH 27 Sitalpati Salyan Kubinde बालुवासँग रही भन्ने यो सल्यानकै ठाउँ हुन् सबै। शीतलपाटी सल्यानको कुबिन्डे दह हुँदै बालुवासँगैसम्मको 40 केएम लामो राजमार्ग रहेको छ, जसलाई NH 27 भन्ने रहेको छ। यो NH 27 Madan Bhandari राजमार्गकै एउटा खण्डका रूपमा समेत अहिले राखिएको छ। NH 28 भन्ने रहेको छ। NH 28 भन्ने रहेको छ। अर्को NH 28 भनेको बित्तामोड, जलेश्वर, बर्दिवास, खुरकोट अनि मन्थली, तामाकोसी, सिङ्गटी, लामा गगर भन्ने बगर हो कि लामा गगर लेखा रहेछ, अनि लाप्चे गाउँ भन्नेसम्म 281 केएम लामो राजमार्ग रहेको छ। त्यस्तै गरी NH 29 तिर गइसक्यौँ हामी। Kanchanban, Janaki medical college, Mithileshwar, Sabaila अनि सिराहा अनि नक्ताजिज अनि रामलक्ष्मण चोक अनि त्यसपछि हेल्थ पोस्ट महेन्द्र राजमार्गसम्मको चाहिँ 30 केएम लामो राजमार्ग NH 29 यो हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ लोकेसनहरू सबै दिएको छ। त्यस्तै गरी NH 30 तर्फ लागौँ। जनकपुरको धनुषाधाम, धारापानी, रामायण सर्किट अनि त्यसपछि तारापट्टी अनि त्यसपछि पथरा भन्ने रहेको छ। यसलाई चाहिँ यो 36 केएम लामो राजमार्ग रहेको छ। NH 30 भन्ने रहेको छ। NH 31, NH 31 भन्ने रहेको छ। दोलालघाट चौतारा राजमार्ग 25 केएम लामो रहेको छ। त्यस्तै गरी NH 32, 31 Dolalghat Chatara भन्ने राजमार्ग रहेको छ, 25 केएम लामो छ। त्यस्तै गरी NH 32 भन्ने नवलपुर मलङ्गवा अनि सनवर्षा भन्ने रहेको छ, 30 केएम लामो राजमार्ग रहेको छ। त्यस्तै गरी NH 33 Nijgadh Kathmandu राजमार्ग 36 केएम, जसलाई फास्ट ट्र्याक पनि भन्छौँ हामी। NH 34 भन्ने रहेको छ। काठमाडौँ धुलीखेल दोलालघाट खाडीचौर कोडारी अरनिको राजमार्ग रहेको छ। 112 केएम अरनिको राजमार्ग रहेको छ भन्ने कुरा सबैलाई थाहा छ। 112 केएम NH 34 भन्ने रहेको छ। NH 35मा पिलुहवा अनि मानमती अनि कलैया अनि मर्तीहवा भन्ने 25 केएम लामो राजमार्ग रहेको छ। NH 36 Chandranigapur Gaur राजमार्ग रहेको छ, 45 केएम लामो राजमार्ग। त्यस्तै गरी NH 37 Hetauda Bagmati Tika Bhairav Bhainsepati Ekantakuna Kanti राजपथ रहेको छ। यो चाहिँ 86 केएम लामो राजमार्ग रहेको छ, कान्ति राजमार्ग। त्यस्तै गरी हेर्न सकिन्छ। अब कान्ति राजमार्गपछि हामी अर्को गयौँ NH 38 code नम्बरको काठमाडौँ आउटर रिङ रोड भन्ने रहेको छ, 68 केएम राजमार्ग रहेको छ। त्यस्तै गरी NH 39मा काठमाडौँ रिङ रोड भन्ने रहेको छ, 27 केएम लामो काठमाडौँ रिङ रोड। त्यसै गरी NH 40 मा चाहिँ सामा खुसी टोखा गुर्जे विदुरसम्मको 26 केएम लामो राजमार्ग रहेको छ। NH 41 Sirsiya Pathalaiya Hetauda Bhainse Palung अनि नौबिसे काठमाडौँ चाहिँ यसलाई त्रिभुवन राजपथ भनिन्छ। 155 केएम लामो त्रिभुवन राजपथ रहेको छ NH 41 code नम्बरमा। त्यस्तै गरी NH 42 code number, NH 42 code number रहेको छ। ठोरी भण्डारा मलेखु गल्छी त्रिशुली बेत्रावती मैलुङ स्याफ्रुबेसी रसुवागढी राजमार्ग रहेको छ। 197 केएम लामो राजमार्ग रहेको छ। NH 43 NH 43मा गइरहेका छौँ। अब मलेखु धादिङ सल्यानटार रहेको छ, 57 केएम लामो राजमार्ग। त्यस्तै गरी NH 44तिर लागौँ। NH 44मा चाहिँ ठोरी भरतपुर मुगलिङ अनि आबु खैरेनी गोर्खा यो रहेको छ। अनि घ्याम्पेसल अनि त्यसै आरुघाट अनि सिर्दिबास अनि रोइला भन्ज्याङ भन्ने रहेको छ। 300 केएम लामो राजमार्ग रहेको छ यो। NH 45 तर्फ लागौँ। अब खैरेनीटार भीमाद कावासतीसम्मको 106 केएम लामो राजमार्ग रहेको छ। NH 45 पछि NH 46 तर्फ लागौँ। अब भीमाददेखि परासीसम्मको चाहिँ 9 केएम लामो राजमार्ग रहेको छ। NH 46 पछि NH 47 तर्फ लागौँ। बेलहिया भैरवा बुटोल बर्तुङ रामदी स्याङ्जा पोखरा जसलाई सिद्धार्थ राजमार्ग भनिन्छ, 184 केएम लामो राजमार्ग रहेको छ। अब लागौँ त्यसपछि अर्को NH 48 तर्फ तानसेन रिडी कोराला राजमार्ग 254 केएम लामो राजमार्ग रहेको छ। NH 49 रहेको छ बर्तुङ तानसेन रिडी ओमीटक्सार खैरहवा राजमार्ग 98 केएम लामो राजमार्ग रहेको छ। NH 50 मा चाहिँ जितपुर तौलिहवा खुनुवा राजमार्ग रहेको छ, 30 केएम लामो राजमार्ग। NH 51 रहेको छ तौलिहवा गोरुसिंगे सन्धिखर्क राजमार्ग 83 केएम लामो राजमार्ग रहेको छ। त्यस्तै गरी अब NH 51 पछि NH 52 तर्फ लागौँ, कक्रहवा रुद्रपुर सालझन्डी अनि त्यसपछि सन्धिखर्क देवस्थान बुर्तिबाङ ढोरपाटनसम्मको यो ढोरपाटनसम्मको जुन यो छ 222 केएम लामो राजमार्ग रहेको छ। अब लागौँ NH 53 तर्फ। NH 53 भनेको यो भालुबाङ लिबाङ रोल्पा माडीचौर हुँदै दरबोटसम्मको राजमार्ग रहेको छ, 130 केएम लामो राजमार्ग रहेको छ। NH 53 पछि अब NH 54 तर्फ लागौँ, कोइलाबास लमही अर्जुन खोला गाउँ घोराई होलेरी घरती गाउँ थबाङ लुकुम लाई यसलाई शहीद राजमार्ग पनि भनिन्छ, 211 केएम लामो राजमार्ग रहेको छ। NH 55 लागौँ। अब NH 55 भनेको अमेलिया तुलसीपुर शीतलपाटी सल्यान थारमारे मुसिकोट राजमार्ग 169 केएम लामो राजमार्ग रहेको छ। त्यही NH 56 भन्ने राजमार्ग रहेको छ, थारमारे चौरजाहारी जाजरकोट खलङ्गा, जुम्ला कुडारी मुगु रारा, यसलाई रारा राजमार्ग भनिन्छ, 263 केएम लामो। यो रारा राजमार्गलाई भने अल्टरनेटिभ वेजका रूपमा लिइन्छ रारा जाने, किनकि हाल सुर्खेतबाट अहिलेको अब साबिकको कर्णाली राजमार्ग हुँदै जाने एउटा रुट छ भनेपछि अबको अर्को नयाँ रुट पनि हुनेछ, रारा जाने एउटा नयाँ रुट अल्टरनेटिभ रुटका रूपमा समेत विकास हुनेछ। NH 57 लागौँ, छिन्चु कुदु जाजरकोट दुनै हुँदै मरिमसम्मको यो भेरी करिडोर भनिन्छ, मरिमसम्मको भेरी करिडोर भन्ने रहेको छ, 317 केएम लामो। त्यस्तै गरी NH 58 भन्ने रहेको छ, जमुनिया नेपालगञ्ज कोहलपुर सुर्खेत कुलाल हिल्सासम्मको राजमार्ग। यसलाई राजमार्ग विस्तार गरेको छ। पहिला यो रत्न राजमार्ग थियो, रत्न राजमार्गलाई रिप्लेस गरेर अहिले कर्णाली राजमार्गकै अंशका रूपमा रत्न राजमार्गलाई राखेर हिल्सासम्मलाई कर्णाली राजमार्ग भनेको छ, किनकि कर्णालीको तिरतिरै जाने राजमार्गको रूपमा यसलाई विकास गरेर हिल्सासम्मलाई चाहिँ कर्णाली राजमार्ग भनेर भनेको छ। त्यस्तै गरी NH 58 पछि अब NH 59तर्फ लागौँ, मूर्तिया अनि गुलरिया भुरी गाउँ तेलपानी माथिल्लो डुङ्गेश्वर ब्याङ्क बयलु अनि नागमा सडक खण्डलाई 154 केएम लामो सडक खण्डलाई यसलाई चाहिँ यो 154 केएम सडक खण्ड छ। त्यस्तै गरी अनि NH 60 भन्ने रहेको छ, सुर्खेत दैलेख महाबुलेख गल्जे नागमा गमगढी निक्चेलाङ लाग्ना भन्ने रहेको छ, 302 केएम नाक्चे लाग्ना 302 केएम लामो राजमार्ग रहेको छ। त्यस्तै गरी NH 61 भन्ने राजमार्ग रहेको छ। अर्को NH 61 भनेको सुर्खेतको तल्लो ढुङ्गेश्वरदेखि साताखाम्बा दुल्लु पिपलकोट खुलालु मानमा जुम्ला सडक खण्ड रहेको छ, 168 केएम लामो सडक खण्ड रहेको छ। अब अर्कोतर्फ लागौँ, अब अर्को NH 62 भन्ने रहेको छ। अघि त NH 61, NH 61, NH 61 भन्नेतर्फ जानकारी गरायौँ। अब NH 62 कोड नम्बर रहेको छ खक्रालु टिकापुर लम्की लोदेघाट बलयपाता अनि साफेबगर चैनपुरसम्मको राजमार्ग रहेको छ, 228 केएम लामो राजमार्ग रहेको छ। NH 63मा साफेबगरदेखि मार्तडी कोल्टीसम्मको राजमार्ग रहेको छ, 111 केएम लामो राजमार्ग रहेको छ NH 63। और त्यसपछि NH 64 चाहिँ खोडपे चैनपुर राजमार्ग 108 केएम लामो राजमार्ग रहेको छ। त्यस्तै गरी NH 65 भन्ने राजमार्ग रहेको छ, कुटिया दिपायल चैनपुर उरैया भन्ज्याङ भन्ने राजमार्ग रहेको छ, 296 केएम लामो राजमार्ग रहेको छ। NH NH 66 भन्ने रहेको छ, 66 भन्ने रहेको छ, NH 66। अनि यो राजमार्ग चाहिँ धनगढी, शाहजपुर, बुदार, स्याउले अनि सातभन्ज अनि थकटोली अनि त्यो दार्चुला टिङ्करसम्मको राजमार्ग 350 km लामो राजमार्ग रहेको छ यो राजमार्ग। त्यस्तै गरी NH 67 भन्ने राजमार्ग रहेको छ, चाँदनी, भीमदत्त अनि त्यसपछि ब्रह्मादेव पञ्चेश्वर झुलालघाटसम्मको राजमार्ग 201 km लामो राजमार्ग रहेको छ। त्यस्तै गरी NH 68 भन्ने राजमार्ग रहेको छ। NH 68 भन्ने राजमार्ग भिराद, रामपुर, मित्याल, अरुण खोला भन्ने राजमार्ग 80 km लामो राजमार्ग रहेको छ। त्यस्तै गरी NH 69 भन्ने राजमार्ग रहेको छ। NH 69 राजमार्ग देख्न सक्नुहुन्छ। जगत भन्ज्याङ अनि मण्डलीथान, केवारे भन्ज्याङ अनि बारीकुना, किसान चापाकोट, गजरकोट सडक भन्ने रहेको छ। स्याङ्जाको यो 42 km लामो सडक रहेको छ। NH 70 रहेको छ। सेती दोभानदेखि वेइजाङ, पाञ्चमुले, आरुचौर, घान्टे, देउराली स्याङ्जाको यो सडक रहेको छ। 46 km लामो सडक रहेको छ। यो पनि NH 71 देख्न सक्नुहुन्छ। भालुवाङ नुवाकोट, भालुवाङ नुवाकोट, खानदह खरवाङ भन्ने 170 km लामो राजमार्ग रहेको छ। त्यस्तै गरी NH 72 भन्ने राजमार्ग रहेको छ। दुम्कीबास अनि भागुवन त्रिवेणी राजमार्ग 23 km लामो राजमार्ग रहेको छ। NH 73, NH 73 भन्ने राजमार्ग रहेको छ। सुरुङ्गा, सम्मति, तङ्गादुब्बा अनि लासुङगञ्ज झापाको 25 km लामो सडक रहेको छ। त्यस्तै गरी अब लागौँ इलामको बिप्लेटदेखि माईपोखरी सन्दकपुरसम्मको सडक 50 km लामो सडक रहेको छ। NH 74 भन्ने हाइवे कोड नम्बर रहेको छ। अब लागौँ NH 75 भन्ने हाइवे कोड नम्बरतर्फ। NH 75 सबैलाई थाहा छ। NH 75 स्वर्ण सगरमाथा रिङ रोड भन्ने रहेको छ। यो स्वर्ण सगरमाथा रिङ रोड भन्ने रहेको छ। यो स्वर्ण सगरमाथा रिङ रोड कहाँ कहाँदेखि कहाँ कहाँसम्म फैलिएको छ म जानकारी गराउँछु। ओखलढुङ्गाको सोलु सल्लेरी, ओखलढुङ्गा सोलु सल्लेरी, खोटाङ, दिक्तेल, ओखलढुङ्गा पुरै घुमेर यसरी भएको छ। 135 km लामो राजमार्ग रहेको छ, जसलाई स्वर्ण सगरमाथा रिङ रोड भनेर चिनिन्छ। त्यस्तै गरी NH 76 भन्ने रहेको छ। दमक, चिसापानी रवि भन्ने रहेको छ। 44 km लामो राजमार्ग देख्न सकिन्छ। NH 77 भन्ने रहेको छ। NH 77 भन्ने रहेको छ। भरतपुर महानगरपालिका बृहत चक्रपथ भन्ने रहेको छ। 105 km लामो राजमार्ग चक्रपथ रहेको छ। त्यस्तै गरी NH 78 राजमार्ग दमक नगरपालिका चक्रपथ भन्ने रहेको छ, 100 km लामो छ। त्यस्तै गरी NH 79 भन्ने रहेको छ। गोदार धनुषा, चिसापानी, मैनावती, कालापानी, दुधौली, सिन्धुली राजमार्ग 20 km लामो छ। त्यस्तै गरी NH 80 भन्ने हाइवे कोड नम्बरमा महेन्द्र राजमार्गको बस्तीपुर चोकदेखि सिराहादेखि BP cancer hospital, Belsot, Katari, उदयपुरसम्मको राजमार्ग 30 km लामो राजमार्ग रहेको छ। मैले नेपालको जुन मन्त्री परिषदले 80वटा राजमार्ग भनेर राष्ट्रिय राजमार्ग भनेर जुन सूचीकरणको प्रयास गर्यो, ती सूचीकरण गर्ने प्रयास गरिएका यी राजमार्गहरू सडक विभागको तथ्याङ्क अनुसार मैले यसलाई अगाडि ल्याएँ र तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेँ। केही अरू थप इन्फर्मेसनहरू म अझै दिने प्रयासमा छु। जस्तो यो के छ भनेपछि यो राजमार्गको लेन्थसँग सम्बन्धित पनि कुराहरू छन् र राजमार्ग जस्तो यहाँ यो निर्णय त नेपाल सरकारको मन्त्री परिषदको 2076 जेठको 6 गते बसेको मन्त्री परिषदको बैठकले गरेको थियो र सो बैठकले गरेका आधारमा नै यो सडक विभागले तथ्याङ्क बनाएको थियो। अब यहाँ के देखिन्छ भने NH 27 मैले अघि भने नि जुन सल्यानको यो शीतलपाटी श्रीनगरदेखि बालुवासङ्गरी कुमण्डीसम्म जुन 40 km लामो राजमार्ग रहेको छ, यो राजमार्गलाई हाल नेपाल सरकारले मदन भण्डारी राजमार्गमा समाहित गर्ने एउटा डिसिजन गरेको छ। त्यसकारण यो एरिया मदन भण्डारी राजमार्गको एरिया पनि पर्छ भन्ने जान्न आवश्यक छ। अब म अलिकति कि नेपालका लामा राजमार्गहरू यहाँ तपाईँहरूलाई देखाइरहेको छु। नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो भन्ने कुरा सबैलाई थाहा भएकै विषय हो। यो पुष्पलाल मध्यपहाडी राजमार्ग, पुष्पलाल राजमार्ग या मध्यपहाडी राजमार्ग तपाईँहरू सबैले हामीले जानेकै विषयवस्तु हो। 1787 km लामो राजमार्ग रहेको छ। त्यस्तै गरी दोस्रो नम्बरमा लामो राजमार्ग कुन छ त भन्ने कुरा पनि चासो चिन्ताको विषयवस्तु बन्छ। दोस्रोमा राजमार्ग चाहिँ मदन भण्डारी राजमार्ग भनेर जुन नयाँ राजमार्ग बन्दैछ सो राजमार्ग रहेको छ दोस्रोमा। तेस्रोमा चाहिँ यो 1200 km रहेको छ मदन भण्डारी राजमार्ग। अब अलि लम्बाइहरू अलिकति तलमाथि केही फरक पर्न सक्छन्, एक्ज्याक्ट लम्बाइ यही नै हो, यसलाई यो लम्बाइलाई चाहिँ हामीले कण्ठ गर्छौँ। त्यस्तै गरी NH 01 भन्ने राजमार्ग जसलाई हामी पूर्व पश्चिम राजमार्ग भन्छौँ, पहिले यसलाई चाहिँ महेन्द्र राजमार्ग भनेर चिनिन्थ्यो। यो 1028 km लामो राजमार्ग रहेको छ। यो राजमार्ग 1028 km लामो राजमार्ग रहेको छ। अर्को चौथो नम्बरमा चाहिँ NH 05 code नम्बरको राजमार्ग रहेको छ। पुष्पलाल नै यसलाई चाहिँ हुलाकी राजमार्ग भनेर चिनिन्छ। दक्षिण सबैभन्दा दक्षिणको राजमार्ग पनि रहेको छ। 1016 km लामो राजमार्ग रहेको छ। मुख्य लामा 1000 मिटरभन्दा लामा, 1000 km भन्दा लामा चाहिँ राजमार्गहरू यी चारवटा राजमार्ग भयो। त्यसपछि पाँचौँ नम्बरमा चाहिँ NH 58 राजमार्ग, यसलाई कर्णाली राजमार्ग भनेर चिन्नु। यो नेपालगञ्ज यानि कि जमुनियादेखि हिल्सासम्मको राजमार्ग हो। 538 km लामो राजमार्ग रहेको छ। नेपालको पाँचौँ लामो राजमार्ग पनि भनौँ। त्यस्तै गरी NH 02 code नम्बरको राजमार्ग रहेको छ। मेची राजमार्ग 352 km लामो राजमार्ग रहेको छ। त्यस्तै गरी NH 66 भनेको यो राजमार्ग धनगढीकोदेखि टिक्कसम्मको 350 km नै लामो रहेको छ। त्यस्तै गरी NH 08 भन्ने यो कोशी राजमार्ग 320 km लामो रहेको छ। त्यस्तै गरी NH 57 भन्ने भेरी करिडोर पनि 317 km लामो रहेको छ। त्यस्तै गरी NH 60 Surkhet Dailekh महाबुदेखि यो राजमार्ग 302 km लामो छ। NH 44 देख्न सकिन्छ ठोरीदेखि रोइला भन्ज्याङसम्मको 300 km लामो राजमार्ग। नेपालका मैले 11वटा लामा राजमार्गहरू यहाँ स्क्रिनमा देखाएँ। तपाईँहरूलाई यो इन्फर्मेसनहरू सेयर गर्ने प्रयास गरेँ। तपाईँलाई यी इन्फर्मेसनहरू कतिको उपयोगी लाग्यो, कस्तो लाग्यो, त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। कुनै भिडियो बनाउँदाखेरि कुनै केही गल्ती कमजोरीहरू भयो होला, ती गल्ती कमजोरीहरू तपाईँले औँल्याएर आगामी दिनमा त्यस्ता गल्ती कमजोरीहरू सुधार्ने एउटा अवसर प्रदान गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। अनि यस्तै यस्तै भिडियोहरू मैले निरन्तर रूपमा हाम्रो च्यानलमा सेयर गर्ने प्रयास गरेको छु। ती भिडियोहरू पनि गएर एकचोटि हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म अब आजको भिडियोलाई यहीँ टुङ्ग्याउने प्रयास गर्छु। तपाईँहरूको यो अध्ययन गर्ने समय एकदमै उपयोगी बनोस्, अध्ययन गर्नुहोस्, सफल हुनुहोस् भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउने र बिट मार्ने बाचासहित बिदा भयो। हवस् त, धन्यवाद।